पहिलो हुन त यो दुईटै मेथड सेम हो होइन, एउटाको बेसिसमा अर्को बनेको हो। पहिलो मेथडलाई के भनिन्छ भने बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्ने भनिन्छ। बेसिक हिजै भनेको थिएँ मैले यो एडिसन र मल्टिप्लिकेसन रुल। अर्को भनेको यसकै बेसिसमा बनेको एउटा फर्मुला छ, युजिङ फर्मुला। खासै डिफ्रेन्ट वे चाहिँ होइन, तर इम्प्लिमेन्ट गर्दा डिफ्रेन्ट देखिन्छ। यसबाट डेराइभ भएको यो, जस्तै हामीले उता डेरिभेटिभमा पनि एउटा फर्मुला युज गरेर एउटा फर्स्ट प्रिन्सिपल युज गरेर गरेको थियो नि, त्यो डिफ्रेन्ट त होइन नि, फर्स्ट प्रिन्सिपलको बेसिसमा फर्मुला डेराइभ हुने हो। यहाँ पनि सिमिलर केस हो। यो चाहिँ ध्यान दिएर सुन है, यो सुनिएन, यो बुझिएन भने चाहिँ फेरि अब च्याप्टरमा अगाडि बढेर किन मल्टिप्लाई गरेको, के गरेको, बेसिक प्रिन्सिपल के हो, कहाँ फर्मुला किन युज गरेको भनेर पुरै कन्फ्युजन मात्रै हुन्छ। ध्यान दिएर सुन है त। यो बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट जाँदा के गरिन्छ भने सबभन्दा पहिला ल यसलाई ए लेखौँ है त। ल मेथोडोलोजी ए एक्सप्लेन गर्दैछु। सबभन्दा पहिला खाली ठाउँहरू बनाइन्छ, पोसिबल सिट्स होइन, खाली ठाउँ ड्याक ड्याक खाली ठाउँ बनाइन्छ, कतिवटा ठाउँ फिल गर्नुपर्ने छ है। यसको लागि के गर्ने भने बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्ने तरिका हेर्दैछौँ है हामी चाहिँ। जस्तै there are 7 man भन्यो भने 7वटा खाली ठाउँ बनाउने, 7 सिट्स भन्यो भने यो, अनि there are कति 8 लेटर्स भन्यो भने 8वटा ठाउँ बनाउने, अनि अकर्डिङ टु क्वेसन जाने है। Make blank spaces according to question, according AC भनेको अकाउन्ट है, अकर्डिङ टु क्वेसन। ओके, पहिलो चिज यो भयो। दोस्रो चिज fill the spaces with यो ठाउँमा कतिजना बस्न मिल्छ त भन्ने जसरी क्या, यो सिटको लागि अभाइलेबल अप्सन कति हो त, फिल the spaces, यो ब्ल्याङ्क स्पेस थियो नि, spaces with possible number of fillers, filler fill जेले नि गर्न सक्छ नि मान्छेहरूले। यो भनेको अलिकति क्लियर भएन होला, म एक्सप्लेन गर्न खोज्छु। 8जना मान्छे थियो अरे मानौ, ल 4जना मान्छे थियो अरे, कोही पनि यो सिटमा बसेको छैन भने यो सिटमा बस्नको लागि अप्सन कतिजनालाई खुल्ला हुन्छ? 4जनालाई होइन। यो सिटमा एकजना त यहाँ बसिसक्यो, अब मान्छे बाँकी नै 3जना छ भने यहाँ 3जना, यो भन्न खोजेको कि spaces with possible number of filler, यहाँ possible number of filler 3 भयो, यहाँ 4 भयो भन्न खोजेको, यो बुझ्यो होला है। अब फाइनल्ली के गर्ने भने use addition or multiplication rule of first के अरे basic principle of counting. Basic यति चिज बुझियो। यो चाहिँ हिजो ऱ्यान्डम एक्सप्लेन गर्दाखेरि तिमीहरू अलिक ओरिएन्ट नभएको देखेर मैले स्टेप 1 2 3 यो हामी केबाट गर्दा हो, बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्दा है। कुनै हिसाब यो तरिकाले गर्दा एकदम सजिलो देखिन्छ, कुनै हिसाब यो तरिकाले, अथवा एउटा हिसाब दुइटै जुन तरिकाले गरे पनि त्यस्तो प्रब्लम चाहिँ हुँदैन। तर कुनैलाई फर्मुला लगाउँदा एकदम इमिडिएटली सल्भ गर्न सकिन्छ भने कसैलाई यो यसरी जाँदाखेरि भिजुअलाइज गर्न सजिलो हुन्छ। यति बुझ्यो है। अब युजिङ फर्मुलाको पनि कुरा गरिहालौँ ल यहीँ।
यो केसमा चाहिँ सबैले क्यालकुलेटर अगाडि राख त। ओके, हामीले हिजो कुरा गरेको छौँ फ्याक्टोरियल भनेको के हो भनेर। 3 फ्याक्टोरियल भन्यो भने के हुन्छ? 3 into 2 into 1, correct? सही हो। अब यसमा अर्को एउटा इन्फर्मेसन एड गर्न चाहिँ मैले के चाहेँ भने, ल पेनै अड्क्यो त, लेख्नै छोड्यो। है, किन यस्तो ह्याङ हुन्छ घरिघरि? इङ्क सक्यो होला रे, त्यस्तै छ, इङ्क नै सक्यो जस्तो छ। बल्ल आयो। ओके, फ्याक्टोरियल भनेको के हो? हामीले हिजो कुरा गरेको थियो। 7 फ्याक्टोरियल भन्यो भने 7देखि 6 5 4 3 2 1 सम्म मल्टिप्लाई गर्ने भनेर। एउटा चिज चाहिँ 0 फ्याक्टोरियल चाहिँ 1 हुन्छ है। Why 0 factorial equals to 1 भनेर म पछि कुनै दिन एक्सप्लेन गरौँला कम्बिनेसन पढिसकेपछि। 0 फ्याक्टोरियल त युनिक केस हो नि त, 1 सम्म ठिक छ, 1 फ्याक्टोरियल is 1 किनकि 1देखि 1 सम्म पुग्यो। तर 0 फ्याक्टोरियल is 1 अनि माइनस नेगेटिभ नम्बरको फ्याक्टोरियल is not defined है। अब यहाँ आएर हेरौँ है त, यो चाहिँ फर्मुला हो। यो भनेको के हो भने यसलाई ल्याङ्ग्वेजमा लेखौँ। हिजोको क्लासमा एब्सेन्ट, आजको क्लासमा मात्रै प्रेजेन्ट कतिजना हुनुहुन्छ? एकचोटि ह्यान्ड रेज गरिदिनुहोस् त। हिजो एब्सेन्ट, आज मात्रै प्रेजेन्ट। 2 3 4, 4 जना। ओके, त्यति 5 फलो गर्न त्यति गाह्रो त नहोला, बट स्टिल यो पर्मुटेसन र कम्बिनेसन के हो कता हो भनेर चाहिँ हिजै हामीले गफ गरिसकेको थियो होइन। पर्मुटेसनलाई सर्टकटमा भन्नुपर्दा एरेन्जमेन्ट हो, मिलाउने हो, जहाँ पोजिसन सेन्सिटिभ हुन्छ। जस्तै 1 2 3 सेम नम्बर हो, 3 2 1, यो र यो डिफ्रेन्ट भयो एन्टायरली, यताउता मिलाउँदै असर गर्छ भने त्यो पर्मुटेसन हो। पिएनआर क्यालकुलेटरमा यस्तो लेखेको भेट्यो, एनपिआर यो लेखेको भेट्यो कि भेटिएन? यो खोज त, डिभाइडको सिम्बलतिर अथवा त्यो तलको किप्याडको नजिकतिर हुन्छ एनपिआर। यो भनेको चाहिँ ल्याङ्ग्वेजमा के हो भने arrange, ARRANG, arrange n things taking r at a time. अब म के हो त्यो बुझाउँछु है त। Taking r at a time. Okay, जस्तै हामीसँग 3 4 7 र 0 चारवटा डिजिट छ। योबाट नम्बर बनाउनु पर्ने छ हामीले यिनीहरूलाई युज गरेर। चारवटा डिजिट छ भने हामी 7 4 3 0 4 3 7 0 यस्तो डिजिटहरू बनाउन सक्छौँ नि होइन, 7000 वाला 4000 वाला। तर यही बनाउन जरुरी छ र? 43 पनि त बनाउन मिल्छ, 70 पनि त बनाउन मिल्छ। भन्नुको अर्थ यो भनेको taking 2 at a time भयो नि होइन। Arrange 1 2 3 4, 4 things, arrange 4 things taking 2 at a time पनि त हुने रहेछ। चारवटा चिज दियो भने चारैवटा मिलाउन पर्छ जरुरी छैन नि। चारवटा दियो भने त्यो चारवटा मध्येको दुईवटा मिलाउन सकेला, कहिले कहिले एउटा, कहिले तिनवटा, कहिले पुरै चारवटा। भने यो फर्मुला चाहिँ कति बेला लागु हुन्छ? सबै लिँदाखेरि पनि लागु हुन्छ, तर एरेन्ज यो पुलबाट यो नम्बर अफ यो के भने अब यसलाई सेट भनौँ अथवा एउटा बट्टा हो, ठुलो भाँडो हो, थुप्रो हो नम्बर, त्यसलाई एन। त्यो नम्बरबाट हामीले कतिवटा ल्याउँ त? चारैवटा लिएर बनाउन खोज्यौँ कि दुईवटा मात्रै लिएर बनाउन खोज्यौँ कि, त्यो चाहिँ आर हो। यति चिज बुझ्यो। अब यो चारवटा दिएको थियो, हामीले चारैवटा प्रयोग गऱ्यौँ भने चाहिँ यो फर्मुला कसरी मोडिफाई हुन्छ त्यो हेरौँ है त। अर्थात् एनवटा चिज थियो यो भाँडोभित्र, योबाट एनवटै सेलेक्ट गर भन्यो अरे। भन्नुको अर्थ यस्तो खाले डिजिट चाहिँ कतिवटा बनाउन मिल्छ भन्ने टाइपको क्वेसन रह्यो। PNR, select R things provided you have total n thing, के अरे सेलेक्सन अफ are things, के अरे selection of n things arrangement भनौँ, अझ combination of selection. Arrange n things taking r at a time भनेको n factorial divide by n minus r factorial. R भनेको एन भनेको कतिवटा टोटल थियो, यो टोटल मध्येबाट हामीले कतिवटा ल्याउँ भन्ने आर हो। त मान यो टोटल मध्येबाट टोटलै लियौँ यसरी भने यो के हुन्छ, एन र आर त बराबर हुन्छ, n factorial divide by n minus n factorial equals to n factorial divide by zero factorial भनेको एन फ्याक्टोरियल। यति चिज बुझियो होला है, यो एन फ्याक्टोरियल कसरी आयो भनेर। सबै दिएको छ, सबै प्रयोग गऱ्यो भने एन फ्याक्टोरियल है आन्सर। अब उता प्रिन्सिपल अफ काउन्टिङबाट पनि अब एउटा क्वेसन गरौँ यहाँनिर, यो बुकको भन्दा अलग, अनिखेर बुझिन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ पनि बुझियो होइन, अनि फर्मुलाबाट पनि बुझियो हो। मेन फर्मुला यो हो, तर सबै दिएको छ, सबै नै प्रयोग गर्यो भने यो हो। 8जना मान्छे थियो अरे। हिजोकै क्वेसन दोहोऱ्याउँ, दुइटै तरिकाले गरौँ। There were 8 man and or woman and 8 seat. In how many ways can they sit? There are पनि हो यो। There are 8 men and 8 seats in यो भनेको 8जना मान्छे छ, 8वटा सिट छ। 2 3 4 5 6 7 8। ल यो 8वटा सिट छ। अब यहाँनिर राम, यहाँनिर हरि, यहाँनिर सीता यसरी बस्यो भने एउटा एरेन्जमेन्ट भयो होइन। यहाँ सीता सुरुमै बस्यो भने सीता हरि राम भयो भने त्यो अर्को खाले बसाइको तरिका भयो। अनि यसरी यावत तरिकाले कति तरिकाले चाहिँ बस्न सकिन्छ त भन्ने क्वेसन हो। यसलाई गरौँ पहिलो फर्स्ट प्रिन्सिपलबाट, के अरे प्रिन्सिपल अफ काउन्टिङबाट। अनि एउटा कुर्सी एउटा मान्छेसँग एसोसिएट गराइदिउँ। ओके, यहाँ आयो एउटा मान्छे, त्यो मान्छेलाई बस त्यो यो कुर्सीलाई कतिजना मान्छेको अप्सन छ अथवा त्यो मान्छेलाई कतिवटा कुर्सीको अप्सन छ। सुरुमा आएको मान्छेलाई त 8वटा, यसमा यसमा जुनमा बसे पनि भयो हो। फर्स्टमा आएको मान्छेलाई 8वटा अप्सन, सेकेन्डमा आएको मान्छेलाई बचेको 7वटा अप्सन। अनि कुर्सीको पर्सपेक्टिभबाट हेरे पनि मिल्छ यो सिटरको पर्सपेक्टिभबाट हेरे पनि मिल्छ है। अनि अर्को के, अर्को 6वटा बच्यो आउनेलाई, त्यस पछाडि 5वटा, त्यस पछाडि 4 3 2 1। अब पहिला फिलर स्पेस राख्यौँ, त्यस पछाडि आएर रेस्पेक्टिभ कतिजनाले भर्न मिल्छ भनेर त्यो अङ्क राख्यौँ। अब कि यो बिचमा प्लस हुन्छ कि मल्टिप्लाई हुन्छ। हिजो हामीले एडिसन र मल्टिप्लिकेसन रुल सिकेको थियो। कति बेला एडिसन हुन्छ? जति बेला अर अथवा चाहिँ यो सबै घटनाहरू यो मान्छे बस्ने र यो मान्छे बस्ने घटना एकैचोटि हुन जरुरी छैन भने प्लस हुन्छ। तर 8वटा सिट भरिन त यो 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 सबैजना एकैचोटि झ्याप्प बस्नु पऱ्यो नि होइन। अनि एकैचोटि हुनु छ भने मल्टिप्लिकेसन हुन्छ। हिजो पनि लेखेको छ, हिजोको भिडियो अथवा स्लाइड हेरे पनि क्लियर हुन्छ। यो घटनाहरू सबै एकैचोटि हुन जरुरी छ कि छैन? होइन भने त यहाँ दुईवटा चेयर भरिन्छ, अरू त खाली जान्छ नि त, भने 8वटा सिट त फिल भएको होइन नि त। सो 8वटा सिट फिल हुनलाई यो सबै घटना एकैचोटि हुनुपर्छ, अर्थात् मान्छेहरू सबै बसेको हुनुपर्नेछ। मिनिङ यहाँनिर मल्टिप्लिकेसन हुन्छ। यो बुझ्यो होला है। यसको आन्सर कति आउँछ हेर त एकचोटि, 8 फ्याक्टोरियल हान्यो भने ओके, यो भयो प्रिन्सिपल अफ काउन्टिङ। मसँग अहिले यहाँ क्यालकुलेटर छैन मेरो अगाडि, तिमीहरूले यसको आन्सर निकालेर टेक्स्टमा लेखिराख त दुईजनाले भेरिफाई गरेर म यहाँ लेख्छु। 40, ओके 40320। Thank you दर्शन भाइ। यो आयो। यसलाई हामीले कुन मेथडले गऱ्यौँ?
Principle of counting. अब यही चिजलाई हामी के गर्न सक्छौँ? फर्मुला युज गरेर पनि गर्न सक्छौँ क्या। जस्तै फर्मुला के थियो हामीले अगाडि हेरेको यही फर्मुला मेथडमा यो थियो नि होइन, पिएनआर भनेको कुर्सी छ आठवटा, हामीले त सेलेक्ट गर्ने हो नि त एरेन्ज गर्नलाई चाहिँ। ल यो कुर्सी, यो कुर्सी, यो कुर्सी, यो कुर्सी, यो कुर्सी सेलेक्ट गर्ने कि यो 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 गरेर सेलेक्ट गर्ने कि भनेर त एरेन्जमेन्ट हो नि त। कतिजनाले बस्न मिल्छ भन्नुको अर्थ त कति तरिकाले बस्न मिल्छ भन्नुको अर्थ त यसरी पनि त सोच्न सक्यो। हरेक कुर्सीमा नाम लेखेको छ हो, अनि त्यो नाम लेखेको अनुसार नै बस्न पाइन्छ, तर यो कुर्सी जसरी राख्न पनि पाइन्छ अनि कति तरिकाले यो कुर्सीलाई राख्न पाइन्छ भनेर सोच्यो भने नि कति तरिकाले बस्न पाइन्छ भन्ने क्वेसनको इक्विभ्यालेन्ट भयो। अर्थात् एरेन्ज 8 कुर्सी टेकिङ 8 एट अ टाइमै हो नि त, किनकि आठवटा कुर्सी छ, आठैवटामा बस्नु छ नि त होइन। हो, अब हाम्रो लागि त क्वेसन यो भयो, arrange 8 chairs taking 8 at a time. Formula के छ? पिएनआर भनेको n factorial divide by n minus r factorial. यहाँ हाम्रो एन पनि 8, आर पनि 8, एन फ्याक्टोरियल, यो 8 पनि हान्यो नि दर्शन भाइ मल्टिप्लिकेसन गर्दा, n factorial divide by n minus r factorial. यसलाई फर्दर सल्भ गर्दा 8 factorial divide by 0 factorial which is 8 factorial, किनकि 0 फ्याक्टोरियल 1 हुन्छ। अब हेर त 8 फ्याक्टोरियल आयो नि, 8 फ्याक्टोरियल भनेको के हो? 8 7 6 5 4 3 2 1 हो नि त। यो र यो चिज त सेम आयो। दुईटै तरिकाबाट गर्ने प्रोसिडियर जान्ने, यसमा भिजुअलाइज गर्ने अनि सेलेक्सन अफ यतिवटा थिङ्स टेकिङ यति थिङ्स एट अ टाइम भनेर सोध्छ। यसमा पोसिबल सबै स्पेसहरू राख्ने र त्यो स्पेसलाई कति तरिकाले फिल गर्न सकिन्छ भनेर सोच्ने, कि मल्टिप्लाई गर्ने कि एडिसन गर्ने। यति चिज बुझ्यो? टेक्स्टमा लेख त, एक च्याटमा। ओके, फर्मुला मेथड पनि बुझ्यो, फर्स्ट प्रिन्सिपलबाट कसरी गरिन्छ भनेर पनि बुझ्यो नि होइन? Okay fine. अब यो भयो सबैभन्दा बेसिक चिज। अब आउँछ यो भित्र पनि कन्डिसनभित्र पनि सब कन्डिसन आउँछ क्या। जस्तै अहिले त 8जना मान्छे थियो, झ्याप्प आउने 8जना बस्ने थियो। अब गनगने मान्छेहरू आउँछन्, मतलब क्वेसन गाह्रो पार्ने नै गनगनले हो, मोर इन्फर्मेसन। जस्तै के भन्छन् भने हामी दुईजना चाहिँ छुट्टिन चाहँदैनौँ है भन्ने टाइपको क्वेसन कुरा उठ्छ। अब 8जना मध्ये 8जनै चाहिँ बस्ने भए होइन, तर उनीहरू दुईजना चाहिँ यस्तो छन् कि उनीहरू छुट्टिनै मान्दैनन्। यस्तो केस आउन सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ यिनीहरू छुट्टिन नमाने पछाडि त हेर त एबिसिडी अनि यस्तो यस्तो थियो अरे हो, अनि ए र बी चाहिँ कहिले छुट्टिन मान्दैनन् रे। एसिडिबीवाला यो कम्बिनेसन त हामीले ओमिट गर्नुपर्ने हो नि, हो कि होइन? किनकि ए र बी त छुट्यो यो केस, अनि जेनरल केसबाट यो त हामीले सेलेक्ट गर्नै पाइँदैन किनकि ए र बी छुट्टी नै चाहँदैन। यो एउटा कन्डिसन हुनसक्छ। अर्को सी र डी चाहिँ यस्तो कट्टर दुश्मन छन् कि यिनीहरूसँगै कहिले बस्नै चाहँदैनन्। अनि एरेन्जमेन्ट हामीले जसरी पनि गर्न मिल्थ्यो, तर सी र डीले चाहिँ रेस्ट्रिक्सन हाल्यो, ए म त बस्दिनँ यो मान्छेसँग भने। अब के हुन्छ, सी र डीले रेस्ट्रिक्सन हाल्यो भने यो अलिकति सरसफाइ गरौँ अनिखेर ल सबै सेलेक्ट गरौँ। ओके, जस्तै अघि के भएको थियो, हाम्रो 8जना थियो, कसैले केही पनि डिमान्ड गरेको थिएन, झ्याप झ्याप 8जनालाई हामीले मिलाएर राखेको थियौँ। त्यस पछाडिको केसमा मैले के भने दुईजना, अब क्वेसन गाह्रो कति बेला हुन्छ, त्यति मात्र क्वेसन आयो भने त केही पनि गाह्रो हुँदैन, तर क्वेसन त्यसरी आउँदैन। कसरी आउँछ क्वेसन? क्वेसनले रेस्ट्रिक्सन हाल्छ, जस्तै ए र बी कहिले पनि सँगै बस्न चाहँदैनन्, यस्तो यस्तो खालको क्या। कुरो बुझ्दैछौ नि?
म यसलाई सरसफाइ गरौँ, यो टक्क सफा बनाउँ यो लेखेको जति, अनिखेर will move into हिसाब है त। के क्वेसन छ भने सोध त यो दुईटा प्रिन्सिपल मध्ये। इरेजर होइन, सेलेक्सनले मेटाउँ भनेको सेलेक्सन टुले काम गरेन। अब let's erase with this eraser. दुईटै मेथड कसरी गरिन्छ भनेर ओभरअल उता पाइयो नि होइन। ए ल, अब झ्याप झ्याप मेटिन्छ। वान नोट कसैले चलाउँछ माइक्रोसफ्टको? वान नोटमा मेरो कीहरू कस्तो पज भएको भए गर्न थाल्यो, एउटा टाइप गर्दा अर्को टाइपै नहुने कि वान नोटमा प्रब्लमेटिकै छ कि मैले चलाउन नजानेको हो कि के हो? एउटा भाइले क्वेसन गरेर सोध्दैछ, क्यालकुलेट the के अरे arrangement so that one seat is occupied. ए मेरो पनि त्यस्तै हुन्छ। Okay, calculate the permutation so that at least one seat is occupied out of 8 भन्यो भने, ओके, एटलिस्ट भन्ने शब्दमा त्यहाँ जादु छ। एउटा अकुपाई भए पनि भयो, दुईवटा अकुपाई भए पनि भयो, तिनवटा चारवटा, एटलिस्ट भन्यो भने त आठवटासम्म जतिवटा अकुपाई भए पनि भयो नि। त्यही भएर टोटल नम्बर कति छ out of 8? Okay, out of 8मा यस्तो गर्नु पर्यो। अब चाहिँ कम्तीमा एउटा चाहिँ अकुपाई हुनु पर्यो, दुईवटा अकुपाई भएर समस्या छ छैन भने permutation of 1 taking 8 at a time, के अरे permutation of 8 taking 8 1 at a time. आठवटा कुर्सी छ नि होइन हामीसँग, लेख्नलाई तलमाथि भयो त्यही भएर permutation of 8 taking 1 at a time, यो एउटा कुर्सी लिने तरिका भयो, यो दुईवटा कुर्सी लिने तरिका भयो, यो तिनवटा कुर्सी लिने तरिका भयो। यसको फर्मुला लाउने अथवा क्यालकुलेटरमा हान्ने, यो चारवटा, यो पाँचवटा, यो चाहिँ स्पेसिफिकली उसैको मात्र आन्सर हुन जान्छ है। उसले क्वेसन सोधेको छ एटलिस्ट एउटा सिट अकुपाई हुने चाहिँ कतिवटा तरिका छ त भनेर, 8। र यो क्वेसन मैले किन लिएँ भने यो एडिसन रुलमा जान्छ अब, किनभने यो भयो भने एउटा कुर्सी लिने तरिकाले अकुपाई भयो, यो भयो भने दुईवटा, यो सबै एकैचोटि हुने घटना त होइन नि त होइन, कि एउटा अकुपाई हुन्छ एटलिस्ट भनेपछि कि एउटा अकुपाई हुन्छ कि दुईवटा कि तिन चार यसरी अगाडि बढ्छ नि भने यो र यो घटना सँगै हुने हो त होइन। त्यही भएर यो सबैको बिचमा plus, because they are not occurring all at once. कि यो घटना भए पनि भयो, यो भए नि भयो, यो भए नि भयो, आइदर अर्को केस हो क्या। अरूमा त प्लस हो नि त, एन्डमा इन्टु हो नि त। यो चिज बुझेनौ भने त्यो क्वेसन जसले सोधेको भाइले बुझ्यौ निकोलस? यो चाहिँ मैले किन अहिले लिएको भने अलि पछि पनि आउँछ यस्तो टाइपको क्वेसन, अहिले नै किन लिएको भने एडिसन चाहिँ कति बेला आउँछ त, मल्टिप्लिकेसनको त हेऱ्यौँ हिसाब भन्ने हुन्छ भनेर लिएको है। ओके, निकोलसले बुझ्यो अरे। अब let's begin, क्वेसनहरू सल्भ गर्न थालौँ है त। यति भयो भने हामीलाई थ्योरिटिकल नलेज के गरेको गर्न खोजेको भनेर लगभग बुझिन्छ। अब समस्या कहाँ आउँछ? साधारण हिसाबले त गर्न सजिलै सकिन्छ, अब रेस्ट्रिक्सनहरू इम्पोज हुन थाल्यो भने चाहिँ के हुन्छ, समस्या आउन थाल्छ। जस्तै in how many ways 8 person sit मात्र भन्यो भने केही समस्या छ? छैन। समस्या कति बेला छ? इन how many ways, यो क्वेसन पढ सबैले, अझै जुम इन गरिदिन्छु। Can 8 people be seated in a row of 8 seats so that two particular person are always together? आठवटा सिट थियो, 8, ल यो आठवटा सिट थियो, यसमा कति तरिकाले बस्न सकिन्छ भनेर क्वेसन आयो। अब केही रेस्ट्रिक्सन थिएन भने त सिधै 8 फ्याक्टोरियल गर्यो, सकिहाल्यो। तर किन 8 फ्याक्टोरियल गर्यो, अघि हामीले हेरिहाल्यौँ ठ्याक्कै यही क्वेसन। तर यो क्वेसनले के भनेको छ भने यी दुईजना मान्छे, कुनै दुईजना मान्छे चाहिँ छुट्टिनै चाहँदैन, that two particular person are always together। अब यो तरिकाले हेर्ने हो भने त यसलाई त हामीले एक गन्न पायौँ नि त। उनीहरू दुईजना मान्छे हो नि, तिनीहरूलाई चाहिँ हामीले बन्द कोठा बक्साभित्र बन्द गरेर यताउता सार्यौँ भने जस्तो क्या, अथवा चाहिँ यिनीहरू सर्दा यो यिनीहरूलाई एक गन्न पाइयो, ठिक छ। किन पाइयो? किनकि तिनीहरू जहिले पनि यिनीहरूले पर्मुटेसन कम्बिनेसन चेन्ज नै नगर्ने भयो क्या, सँगै बस्ने भयो, कन्ट्रिब्युट नै नगर्ने भयो। त्यही भएर अब यहाँ त कतिवटा चिज रह्यो भने यो एक हो भने 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8वटा थियो टोटलमा, बच्यो 1 2 3 4 5 6 7वटा। यसलाई एरेन्ज कति तरिकाले गर्न सकिन्छ? अघि 8वटालाई 8 फ्याक्टोरियल तरिकाले गर्न सकिन्छ भने जस्तो यिनीहरूलाई 7 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकिन्छ। तर यो भित्रभित्रै पनि यहाँ रमेश यहाँ हरि बसेको थियो, रमेश हरि यहाँ अब यो भित्रको पनि यताउता गर्न पायो नि त। रमेश हरि यहाँ बस्यो एउटा तरिका भयो, अर्को हरि रमेश यहाँ बस्यो भने अर्को तरिका भयो। त्यही भएर यहाँ पनि यसलाई एउटा स्पेस, यसलाई अर्को स्पेस भएको कारणले यहाँ फिल गर्ने दुईवटा तरिका, यो एउटा तरिका भएकोले भित्रको पनि पर्मुटेसन हुने भएको कारणले 2 फ्याक्टोरियल। यति चिज बुझ्यो कि बुझेन? 7 factorial into 7 into 2 factorial, यति बुझ्यो है। अब यस्तै केस अर्को हेरौँ है त, कम्प्लिट भन्ने यो क्वेसन पनि हेरिहाल ल। यो दुईटा क्वेसन भेरी क्लोजली रिलेटेड छ, अनिखेर म क्वेसन लिन्छु तिमीहरू। In how many ways can a letter of word complete be arranged so that the repeated letters are always together? Repeated letters यहाँ के छ? ई भने यस्तो छ, COMPLETE, spelling यही छ। यो दुईटा चाहिँ जहिले सँगै हुनु पर्यो। यहाँ कतिवटा नम्बर छ टोटलमा? 1 2 3 4 5 6 7 8वटा थियो। तर यो दुईटा सँगै हुने भएको कारणले यिनीहरूलाई हामीले बाँधेर एउटै बनायौँ भने 1 2 3 4 5 6 7वटा मात्रै हुने भयो। 7 फ्याक्टोरियल इन्टु यो भित्र पनि त यो यता यो यता गर्न मिल्यो, इन्टु 2 फ्याक्टोरियल। यो हो, यो केसमा होइन, मान्छेको केसमा हो, यो केसमा होइन। किन होइन भने यो ई ई लेख्नु र यो ई अगाडि ल्याएर ई ई लेख्नुले केही डिफ्रेन्स दिएन नि, दियो त। जहाँ डिफ्रेन्स राम र हरि बस्नु र हरि र राम बस्नुले डिफ्रेन्स, तर ई ई लेखेको थियो, यो ईलाई अगाडि ल्याएर ई ई भयो भने टिइइटिएच टिथ लेख्यो, यसलाई अगाडि ल्याएर टिइइटिएच टिथ लेख्यो भने नि स्पेलिङ त सेम, केही पनि चेन्ज आएन भने यो 2 फ्याक्टोरियल यो केसमा गर्न जरुरी छैन। यति बुझ्यो? यति बुझ्यो कि बुझेन? यो यहाँको माथिको आन्सर रङ छ अनन्त कडेल भाइ, यहाँको आन्सर रङ छ, यो 1 0 यो आन्सर रङ छ है। तिमीहरूले क्यालकुलेट गर, यो क्यालकुलेटरमा हान्दा यति आउँदैन। अब अर्को क्वेसन हेरौँ है त। In how many ways can the letter of word hexagon be arranged so that the vowels are always together? Vowels यहाँ के छ? E छ, A छ र O छ हो। अब लेखौँ यहाँ पहिला यसलाई कसरी एरेन्ज गर्न। हेक्सागनको H X G N E A O, okay, H E X G hexa, HEXAGON hexagon. यसलाई एरेन्ज गर्नु पर्यो अरे हो। एरेन्ज गर्ने भनेको त बुझिरहेको छौ नि, लस्ट त भएको छैनौ नि। यसरी एरेन्ज गर्ने भनेको क्या, H X G N O E A यसरी लेख्न मिल्यो, एउटा एच हेक्सा गन लेख्न मिल्यो, अर्को A X E H G O N यसरी एरेन्ज गर्नु भनेको हो क्या शब्दहरू। यो त बुझिरहेको छौ नि, कसैलाई चाहिँ एरेन्ज गर भनेको छ, शब्दलाई एउटा वर्ड के एरेन्ज गर्ने भनेको वर्ड एरेन्ज गर्ने होइन, यो वर्डको लेटरहरू यसरी पोजिसन चेन्ज गरेर एरेन्ज गर्दाखेरि कतिवटा चाहिँ सम्भव छ त भने, जस्तै एबिसीलाई एरेन्ज कति तरिकाले गर्न सम्भव छ? एउटा एबिसी नै, अर्को एसिबी होइन, अर्को बिएसी, अर्को बिसिए हो। यसरी के यसरी नै एरेन्ज गर भनेको। ल, अब यो तिनवटा सँगै हुनु पर्यो भने पछाडि यो तिनवटालाई बाँधेर हामीले एउटा बनायौँ, 1 2 3 4 5 हुने भयो। पाँचवटा छ भने पछाडि के हुने भयो यसको? 5 फ्याक्टोरियल। तर यो त एउटा होइन नि, हामीले बाँधेर जबरजस्ती एउटा पो बनाएको हो त। यो भित्रभित्रै पनि त सर्न मिल्यो, इएओ एउटा, एइओ एउटा, यो भित्रभित्रैको फ्याक्ट यताउता गर्दा तिनवटा छ, तिनटै लिएर गर्दा 3 फ्याक्टोरियल। यो माथि 2 फ्याक्टोरियल थिएन, किन थिएन? किनकि ई र ई सेम थियो, सेम भयो भने त ई लेखे नि सेम हो, यसलाई अगाडि ल्याएर ई लेखे नि सेम हो, यहाँ त डिफ्रेन्ट छ, त्यही भएर 3 फ्याक्टोरियल। यति बुझ्यो? यति चिज बुझ्यो कि बुझिएन भन त, च्याटमा लेख न एक दुईजनाले। ल क्वेसन अर्को हेर्दै जाउँ है त। ओके, बुझिरहेको छौ, फाइन। क्लियर छ। ल ल ल, म यो गएर क्वेसन अगाडि बढाउँदा, यो चाहिँ क्वेसन गरे पछाडि नै बुझिने खालको च्याप्टर हो क्या। जति कराए पनि प्रिन्सिपल अन्तिममा गर्ने चाहिँ के त हिसाबमा भन्ने क्वेसन आउँछ कि। यो क्वेसन हेरौँ। How many number of 5 digit can be formed with a digit यति? हामीसँग नम्बर छ 0 1 2 3 4। यो नम्बरहरू प्रयोग गरेर हामीले अङ्क बनाउनु छ, नम्बर बनाउनु, यो डिजिटहरू प्रयोग गरेर हामीले नम्बर बनाउनु छ। पाँचवटा डिजिट भएको, जस्तै 1 2 3 4 0, यो 12 कति भयो? 12,340 एउटा नम्बर भयो नि होइन। यसरी नै अर्को नम्बर पनि बन्ला 1 2 0 3 4। यसरी कतिवटा नम्बर बनाउन पोसिबल छ भनेको छ हो। अब सबै बेलामा यो के गर्न सम्भव छ? यो नम्बर मिलाउन सम्भव छ यताउता राखेर, तर यो नम्बरको हाम्रो 0 छ नि, 0बाट सुरु भयो भने त त्यो 5 डिजिट नम्बर भएन नि त। 0 3 4 1 2 लेख्यौ भने त यो त 3 4 1 2 हो। हामीले राख्न त पाँचवटा डिजिट प्रयोग त गऱ्यौँ, प्रयोग गर्दा गर्दै पनि यो चाहिँ 4 डिजिटको हुने केस पनि एउटा आउने रहेछ। अब के गर्ने? पहिला पोसिबल सबै केस मिलाउने, त्यस पछाडि 0 सुरुमा हुने केसहरू चाहिँ कतिवटा हुन्छ त त्यो हेर्ने, अनि सबै टोटल पोसिबल केसबाट 0 सुरुमा भएको केसहरू हटायो भने त 5 डिजिटवाला चिज आइहाल्यो। यो चिज बुझ्यो कि बुझेन? कसैले ह्यान्ड रेज गरिरहेको छ? ल टेक्स्टमा पनि क्वेसन आइरहेछ, यो चिज बुझ्यो सर? त्यो त यो 4 नम्बरको डाइरेक्ट गर्दा हुँदैन? हुन्छ हुन्छ हुन्छ। 5 नम्बर कसरी आयो? के के सोध्न थाल्यौ तिमीहरू त? खै दिपेश भाइ कहाँ गयो? यति बुझेको छैन भने त फेरि अगाडि गयो त्यो चिजै बुझिँदैन है, म भट्टाको भट्टै हुन्छु, तिमीहरूले केही बुझ्दैनौ। मतलब के हो लिजिट क्वेसन, त्यो हात उठाएर सोध त। दिपेश बुझेँ? ए ओके, 5 नम्बरमा नपुगन हामी 4 नम्बर गर्दैछौँ, अनि तिमी चाहिँ 4 नम्बर गर्दा गर्दै 5 नम्बर कसरी गर्ने भनेर सोध्न मिल्यो त काजी? डाइरेक्ट मेथड गर्नु न। ल ल, होइन, ओके ओके, केही प्रब्लम रहेन रहेछ। 5 नम्बरको म 4 नम्बरमा छु नि त भाइ। ल, अब डाइरेक्ट मेथडबाट गरौँ भन्दैछ नि, त्यसरी नै गरौँ है त। ल, हामीसँग कतिवटा अङ्क छ यहाँ? 5वटा। अनि हामीले कतिवटा अङ्क लिए न डिजिट लिएर नम्बर बनाउनु छ? 5वटा। भने permutation of 5 numbers taking 5 at a time, यो गर्दाखेरि के आयो? N factorial divide by n minus r factorial. 5 factorial कति आउँछ? 120। ठिक छ, यो यहाँसम्म यो गर्दा तर यसमा एउटा समस्या आयो। हाम्रो आन्सर यही हुन्थ्यो यदि यहाँ जिरोको सट्टा अर्को केही नम्बर भएको भए। तर यसमा समस्या आयो, यो हामीले 120वटा जुन नम्बर झिक्यौँ नि यसरी, यो झिक्ने क्रममा त जेरो फर्स्ट प्लेसमा भएको नम्बरहरू पनि त छ कि छैन त? छ। जस्तै 0 3 4 1 2 होला रे, 0 1 2 4 3 होला रे, यस्तो खाले नम्बरहरू त यो त 5 डिजिट नम्बर होइन। अनि यो टोटलबाट जेरोबाट सुरु हुने नम्बर जति हटाउनु पर्यो। जेरोबाट सुरु हुने कतिवटा छ भनेर थाहा पाउनलाई सुरुमा त जेरो फिक्स भइहाल्यो, यो वास्तै भएन। जेरो यहाँ भए पछाडि जेरोबाट सुरु भयो। अब बचेको चारवटा नम्बर चाहिँ यताउता घुमाउने हो नि त होइन? यहाँ 1 2 3 4 भयो भने पनि जेरोबाट सुरु भएको, यहाँ 3 4 के छ, 1 2 3 3 4 2 1 भयो भने पनि जेरोबाट सुरु भएको हुने हो। यो भनेको टोटल नम्बर हो। अब जेरोबाट सुरु, बिगिनिङ विथ जेरो चाहिँ कति हुने भयो? चारवटामा मात्रै कुरा हुने भयो हो। यो टोटल हो। अब बिगिनिङ विथ जेरो, जेरो फिक्स गरौँ, बचेको चारवटालाई घुमाउने हो। चारवटा घुमाउनु भनेको के हो? Permutation of 4 taking 4 at a time हो नि होइन? यो भनेको के आउँछ? N factorial divide by n minus r factorial. यो के आयो? 4 भने पछाडि 1 2 3 4 मल्टिप्लाई गर्दा के आयो? 1 2 3, यो यस्तो फ्ल्यास भएको छ, 1 2 3 4, 3 6 4 24। यो टोटल, यो जिरोबाट सुरु हुने, यदि त्यो हो भने जिरोबाट सुरु नहुने अनि पाँचवटा भएको चाहिँ कति? 120बाट 24 चाहिँ घटाउँ। अब 20 घटाउँदा कति भयो? 100 भयो। 4 घटाउँदा 96। होइन, अब तिमीहरू धेरै डिक्टेट गर्न थाल्यो है। कसैले भन्छ डाइरेक्ट मेथड गर्नु, कसैले पाँचवटा लाइन तानेर गर्नु। तिमीहरूले भनिराख्ने होइन कि कुन मेथडमा के गर्ने भनेर मैले सिकाउँछु होइन। दुइटै मेथड मैले अगाडि सिकाइसकेको छ, तिमीहरूले अकर्डिङली त्यसरी नै गर अब, ठिक छ? सबैको रिक्वेस्ट त पुरा हुन सक्दैन नि त। कोही भन्छ डाइरेक्ट मेथड डाइरेक्ट मेथड, कोही भन्छ लाइन तान्नु लाइन तान्नु, होइन? दुइटै सिमिलर मेथड हो। कुनै क्वेसनमा कुनै मोर रेलेभेन्ट हुन्छ। ल, यो चिजमा कसैको केही क्वेसन छ भने माथि उठाएर टेक्स्ट के अरे ह्यान्ड रेज गरेर क्वेसन सोध। अब 5-10 मिनट जति हामी क्वेसन लिन्छौँ। दिपक भाइ,